नमस्ते साथीहरू, आज म केकेसी कोरियन क्वेसन ब्याङ्कको बारेमा थोरै जानकारी गराउँछु। धेरै साथीहरूले यहाँ सोधिराख्नु भएको थियो है, नयाँ क्वेसन ब्याङ्क कहिले आउँछ कहिले आउँछ भनेर। लगभग लगभग झन्डै 2 महिना लाग्यो यो तयार गर्न चाहिँ हामीलाई। र हामीलाई तयार गर्नुहुने सम्पूर्ण हाम्रो केकेसी टिममा हार्दिक धन्यवाद व्यक्त गर्दछु। एकदमै धेरै ठुलो सहयोग गर्नुभयो। र आज चाहिँ हामीले यो मोडेल क्वेसन चाहिँ कसरी बनेको छ म तपाईँलाई यो देखाउँछु आज चाहिँ है, सबै देखाउँछु। मोडेल क्वेसन चाहिँ हामीले कसरी बनाएको छ यो चाहिँ तपाईँलाई म देखाउँछु, अनि तपाईँलाई लिन पनि सजिलो हुन्छ, यानि कि क्वेसन ब्याङ्क चाहिँ है तपाईँहरूलाई चाहिँ क्वेसन ब्याङ्क लिन पनि सजिलो हुन्छ। र यसमा के के राखिएको छ, कसरी राखेको छ त्यो कुराहरू म तपाईँलाई जानकारी गराउँछु। ल, यो हेर्नुभयो भने तपाईँलाई सजिलो हुन्छ। ल, अब हामीले यसमा चाहिँ झन्डै 4000 क्वेसन छ। अगाडि चाहिँ रिडिङ राखेको छ है, रिडिङ हेर्नु सक्नुहुनेछ। पहिला हामीले चित्रबाट राखेको छ है, टोटली बुकको चित्र रहेको छ, यहाँ हेर्न सक्नुहुनेछ साथीहरू। एकदेखि 150सम्म हामीले चित्र राखेका छौँ है। एकदेखि कतिसम्म, 150सम्म चाहिँ हामीले चित्र राखेका छौँ है। सबै बुकको चित्र रहेको छ। र बुक पढिसकेको साथीहरूले अथवा 20, 25, 30 जति पनि पढ्नु भएको तपाईँले यो चाहिँ तपाईँले अभ्यास गर्न सक्नुहुन्छ है, अभ्यासको लागि है। यो चाहिँ अभ्यासको लागि हामीले पुरै बुकको चित्र राखिदिएका छौँ है। त्यसपछि हामीले यो सकिएपछि अर्को स्टेपमा त्यसपछि 150, 151देखि चाहिँ ख्वानगे इन्नुन राखेका छौँ। यो पनि सबै बुकबाट बनाइएको क्वेसनहरू छ है, बुकबाट, नयाँ बुकबाट, नयाँ पाठ्यक्रम अनुसार रहेको छ। यहाँदेखि 151देखि 300सम्म हाम्रो ख्वानगे इन्नुन रहेको छ है, ख्वानगे इन्नुन रहेको छ। यो तपाईँले 151देखि कतिसम्म त 300सम्म यो पाउनुहुनेछ है। त्यसै गरी त्यसपछि हामीले फान्दे र फिचुत राखेका छौँ। यसपछि हामीले के राखेका छौँ भनेपछि फान्दे र फिचुत है। यो हेर्नुहोला, यहाँसम्म हाम्रो ख्वानगे रह्यो भने अब चाहिँ हामी फान्दे र फिचुततिर जान्छौँ है। 301देखि 451सम्म चाहिँ हाम्रो के रहेको छ त फान्दे र फिचुत है। यो पनि हेर्नुहोला, हामीले पुरै बुकको राखेका छौँ है, बुकको राखेका छौँ। बुक राम्रोसँग पढेको साथीहरूले यो मजाले मिलाउन सक्नुहुन्छ है। तपाईँहरूले चाहिँ तपाईँको तयारी अझै राम्रो हुनेछ। यहाँ हेर्नुहोला, यो फान्दे र फिचुत हामीले छोटो छोटै राखेका छौँ है। त्यसपछि हामी जान्छौँ फिन खानेमा है, फिन खानेमा जान्छौँ। त्यसपछि हामी फिन खानेमा जान्छौँ। फिन खाने रहेको छ यहाँ चाहिँ तपाईँहरूको 521देखि है, सरी फिन खाने हेर्नुहोला साथीहरू, सरी 400देखि है। ल एकछिन हेर्नुहोला, ल मैले यहाँ क्लियर गरिदिएको छु है तपाईँलाई, तल मान्छे अलि टाइम लाग्छ। ल 451, ल 452देखि चाहिँ हाम्रो फिनखाने रहेको छ है। 452देखि झन्डै 1500सम्म चाहिँ हाम्रो फिनखाने रहेको छ। हेर्नुहोस् त, यो पनि हामीले फिनखाने पनि पुरै के गरेका छौँ भने चाहिँ अगाडि चाहिँ सबै अहिले नयाँ बुक अनुसार है। हानगुकेस छिपुलखु हाल्ते फोजुङकुमगा हाम्के नेया हानुन खेङ्गुगा मान्सुप्निदा छन्से दुईमा छ, छाङ्गी इम्दे तिनमा छ, ओल्से चारमा छ ख्वानलेपी है। त्यसै गरी अर्कोमा पनि हेर्नु होला, हानगुकेस सुमातुफामुल छुरो डडड छेसु छेबे छेबे सायङ हाम्निदा भनेको छ। यो चाहिँ सबै हामीले के गरेका छौँ, बुकबाट, नयाँ बुकबाट बनाएका छौँ भने पछाडि यसकै फिनखानेको पछाडि चाहिँ के राखिदिएका छौँ भनेपछि ग्रामरको धेरै क्वेसनहरू राखिदिएका छौँ। यसको पछाडि चाहिँ ग्रामरको धेरै क्वेसनहरू छ। फिनखानेमा चाहिँ एकदमै धेरै जोड गरेका छौँ र धेरैभन्दा धेरै फिनखाने नै क्वेसन छ। यो चाहिँ झन्डै 1500सम्म छ है। राम्रोसँग किताब पढेको साथीहरूले यो मजाले मिलाउन सक्नुहुन्छ है। एकदमै तपाईँलाई यो क्वेसन ब्याङ्क गर्दाखेरि चाहिँ एकदमै तपाईँलाई के हुन्छ भनेपछि यदि बुक पढ्नु भएको छ भने अझै गरौँ अझै गरौँ टाइपको हुन्छ। यदि बुक पढ्नु भएको छैन भने यो क्वेसन गर्नु चाहिँ गाह्रो हुन्छ है साथीहरू। त्यसपछि हामी जान्छौँ 1500सम्म यो रहेको छ फिनखाने है, 1500सम्म फिनखाने रहेको छ, 1500सम्म हाम्रो फिनखाने रहेको छ है, 1500सम्म है, 1500सम्म हाम्रो फिनखाने रहेको छ। हेर्नु होला साथीहरू। अब त्यसपछि 1500 पछि चाहिँ हाम्रो मिचुल रहेको छ है, मिचुल है, 1500 पछि चाहिँ के छ हाम्रो मिचुल, हेर्नु होला यहाँ है। 1500 हाम्रो 1550सम्म चाहिँ हाम्रो फिनखाने छ भने यहाँ सकिन्छ फिनखाने। र यहाँ हेर्नु होला साथीहरू है, फिनखाने मजाले हेर्नु होला। त्यसै गरी हाम्रो मिचुल रहेको छ 1551देखि 1700 लगभग झन्डै 1800मा चाहिँ मिचुल रहेको छ है। मिचुल चाहिँ हाम्रो सबै बुककै रहेको छ। तपाईँले बुक राम्रोसँग पढेको साथीहरूले मजाले मिचुल पनि मिलाउन सक्नुहुन्छ है। त्यसपछि हामी 1800 पछि चाहिँ फेरि हामी के जान्छौँ, पाइचार्टहरू है। यो चाहिँ मिचुल रहेको छ, हेर्न सक्नुहुन्छ साथीहरू है, मिचुल यो रहेको छ। बुक राम्रोसँग पढ्ने साथीहरूले मजाले मिलाउनुहुन्छ है यो क्वेसनहरू। ल अब हामी जान्छौँ, यो मिचुल सकिसकेपछि हाम्रो आउँछ यहाँ अउई फेरि है, अउई पाइचार्ट। अब चाहिँ यो हाम्रो सकियो यहाँसम्म है। यहाँसम्म सकिसकेपछि 1800देखि हाम्रो 2269सम्म चाहिँ के रहेको छ, अउई छ। हेर्नु होला साथीहरू, औई पनि झन्डै 450 छ है, 450, 470वटा के छ त औई छ है। औई छ मजाले बुक पुरै बुकको छ है। यो चाहिँ बुक राम्रोसँग पढ्ने साथीहरूले मजाले मिलाउन सक्नुहुन्छ है, मजाले हेर्नुहोला है। बुक राम्रोसँग पढ्ने साथीहरूले यो चाहिँ सबै बुकको रहेको छ, औई पनि मजाले मिलाउन सक्नुहुन्छ। हेर्नुहोस् है, यो चाहिँ सबै बुकको रहेको छ, औई रहेको छ यो है। यहाँ हेर्नुहोस् औई है, मजाले हेर्नुहोस्, यो औई छ है, सब बुककै राखेका छौँ है। त्यसपछि गएर अब यो सकिसकेपछि हाम्रो यो पाइचार्टहरू छ, यो झन्डै हाम्रो 250 जति चाहिँ यो पाइचार्टहरू छ है। त्यसपछि फेरि हामी जान्छौँ लङ क्वेसनमा। लङ क्वेसन पनि सबै बुकको मात्रै छ है, नयाँ बुक अनुसारको लङ क्वेसनहरू छ। हेर्नु होला, एकछिन म थोरै देखाउँछु तपाईँहरूलाई। बुक पढ्ने साथीहरूले चाहिँ मजाले मिलाउन सक्नुहुन्छ है। ल अगाडि चाहिँ हामीले अगाडिको क्वेसनहरू यानि कि अगाडि चाहिँ हामीले अगाडि युनिटकै राखिदिएका छौँ भने पछाडि चाहिँ पछाडिकै राखिदिएको छ, किनभने चाहिँ अगाडि पढिरहेको साथीहरूलाई पनि मिलाउन सजिलो हुन्छ भनेर चाहिँ यसरी राखिदिएका छौँ है। यो पनि है, यो चाहिँ लङ क्वेसन भयो है। लङ क्वेसन झन्डै 250 जति छ है यो पनि। अब त्यसपछि हाम्रो यहाँ के छ त मुवासे थ्यान। मुवासे थ्यान पनि अझ पुरै ए टु जेड बुकको छ यो बुक पनि। अर्को कुरा तपाईँले यो चाहिँ एकदमै सजिलो बनाएको छ, तपाईँहरूले मजाले मिलाउन सक्नुहुन्छ। यो टाइपको यो बुक रहेको छ है। र अनि त्यसपछि हामीले 2911देखि चाहिँ के गरेको छ भने चाहिँ लिस्टिङ राखेका छौँ। 4000सम्म चाहिँ यो चाहिँ के छ, लिस्टिङ छ है, लिस्टिङ छ। र लिस्टिङको लागि पनि हामीले के गरेका छौँ भनेपछि 30देखि 35मा चाहिँ जुन हाम्रो क्वेसन गर्छ डब्लुएच क्वेसन छ त्यसलाई सबै के गरेको छ, बुक अनुसारको बोल्ने बनाएको छ है, बोल्ने छ। जस्तै पहिले चाहिँ क्वेसन गर्दा मात्रै बोल्थ्यो भने अहिले त अप्सन पनि बोल्छ नि, त्यति बेला चाहिँ हामीले के गरेको छ भने चाहिँ यो अप्सन पनि के गरेको छ, बोल्ने बनाएको छ। र अनि त्यसै गरी 35 र 36मा जुन मिति र घडी आउँछ त्यसको पनि राखिदिएका छौँ। र त्यसपछि 38, 39, 40 चाहिँ अन्तिममा राखिदिएका छौँ, त्यो पनि बुककै छ। र बुकको थेवा सुन्ने साथीहरूले चाहिँ मजाले मिलाउन सक्नुहुनेछ। र यसको अन्तिममा आन्सर सिट राखेका छौँ, यो राखेका छौँ। र यसको लागि चाहिँ तपाईँलाई हामीले फिडब्याक क्लास पनि राखेका छौँ बेलुका 8 बजे। र फिडब्याकको लागि पनि तपाईँहरूको यो बुकको बाहिरी कभरमा क्युआर राखेको छौँ, त्यो क्युआरमा जोडिनु होला। र यसको लिस्टिङको लागि पनि तपाईँले क्युआर राखेको छ, क्युआर गरेर लिस्टिङ सुन्न सक्नुहुनेछ। अब यसको लागि पाउने स्थान भनेको यो देशैभरि सबै ठाउँमा छ, बुटोल छ, त्यसै गरी धनगढी, त्यसै गरी कोलपुर, नेपालगञ्ज, सुर्खेत, दाङ, अनि झापा, बिर्तामोड, अनि दमक, त्यसै गरी इटहरी, धरान सबै ठाउँमा छ। योभन्दा माथि म राखिदिन्छु कुन कुन ठाउँमा पाइन्छ भनेर त्यो ठाउँको इन्स्टिट्युटबाट लिनुहोला। र यदि त्यो ठाउँमा तपाईँ हुनुहुन्न भने, टाढा हुनुहुन्छ भने तपाईँले माथि राखेको नम्बरमा कल गरेर पनि तपाईँले यो बुक लिन सक्नुहुनेछ। यसै गरी अर्को यसको मूल्य कति हो भन्नुभएको छ। मूल्य चाहिँ यसको चाहिँ तपाईँले अफिसमै आउनुभयो भने 700 लाग्छ भने तपाईँले जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा पुगाउनु पर्यो भने 200 रुपियाँ तपाईँले चार्ज लाग्छ, 900 रुपियाँ लाग्छ है। र यो सँगसँगै हामीले अर्को चाहिँ योभन्दा अगाडि चाहिँ ग्रामरको बुक निकालेका थियौँ, जुन नयाँ ग्रामर नयाँ बुक अनुसार ग्रामरको बुक निकालेका थियौँ। यो चाहिँ तपाईँहरूले यो पनि यदि चाहिन्छ भने तपाईँहरूलाई यो पनि लिन सक्नुहुन्छ है। यो चाहिँ हामीले योभन्दा अगाडि चाहिँ निकालेका थियौँ, धेरै साथीहरूले एकदमै धेरै रुचाउनु भएको थियो। तपाईँहरूलाई सहज पनि हुन्छ यो है। एकछिन हेर्नुहोला यो कसरी बनाएको छौँ हामीले भनेर। यहाँ हेर्नुहोला, हामीले च्याप्टर वाइज सबैको के राखिदिएका छौँ भने चाहिँ ग्रामर राखिदिएका छौँ है। ग्रामरलाई पनि के गरिदिएका छौँ, फिगो गरिदिएका छौँ है। यो चाहिँ फिगो गरिदिएका छौँ, यसलाई चाहिँ के गरिदिएका छौँ, हरेक च्याप्टरको तपाईँले पढ्दै गर्दाखेरि हरेक ग्रामर चाहिँ फिगोसहित राखिदिएका छौँ र सजिलो र लामो तरिका दुईटै तरिकाबाट राखिदिएका छौँ। तपाईँले यहाँ म देखाउँछु, यो अनुसार चाहिँ तपाईँले यो यदि चाहिन्छ भने यो पनि लिन सक्नुहुन्छ है, यो पनि लिन सक्नुहुन्छ। यसको मूल्य कति हो? यसको मूल्य चाहिँ तपाईँले 400, यहाँ आउँदाखेरि 400, यदि दुईटै लिनुहुन्छ भने तपाईँले 1300मा तपाईँको घरमै दुईटै बुकहरू पुग्छ है। र यहाँ हेर्नुहोला, सबै हामीले यसरी चाहिँ च्याप्टर वाइज राखेका छौँ है। यसरी चाहिँ हामीले के गरेका छौँ त, च्याप्टर वाइज राखेका छौँ ग्रामरलाई है। यसरी चाहिँ हामीले च्याप्टर वाइज राखेका छौँ। हेर्नुहोस् है, सबै ग्रामर तपाईँले यो ग्रामर यो बुक पढिसकेपछि तपाईँलाई ग्रामरको कुनै पनि आवश्यकता हुँदैन, कुनै क्लासै लिनु पर्दैन, यो तरिकाले राखेका छौँ है। र यसको पछाडि सबै फिगो पनि राखिदिएका छौँ, तपाईँलाई चाहिँ फिगो चाहिन्छ भने फिगो पनि राखिदिएका छौँ है। सबै फिगो पनि राखिदिएका छौँ, हरेक च्याप्टरको जुन फिगो छ त्यो पनि राखिदिएका छौँ है। म फिगो पनि देखाउँछु तपाईँहरूलाई। ल, यो ग्रामर फान्दे फिचुत पनि छ है, पछाडि लास्टमा फान्दे फिचुत पनि छ। अनि त्यसपछि यहाँ हेर्नु होला खल्लाम, त्यसै गरी सबै कुन्नादा कुन्नेदा, त्यसै गरी कुम्बा पाङ्गुम, यहाँ हेर्नु होला एमिमिरी फल्छ। त्यसै गरी यहाँ न्याको आधा, यहाँ हेर्नु होला सबै हामीले के गरेको छ, यसरी ग्रामर बनाएको छ। यदि तपाईँलाई आवश्यक छ भने यो पनि लिन सक्नुहुन्छ साथीहरू है, यो पनि लिन सक्नुहुन्छ, यो पनि के गर्न सक्नुहुन्छ, लिन सक्नुहुन्छ आवश्यक छ भने है। यसलाई चाहिँ हामीले के गरेका छौँ भनेपछि सबै ग्रामरको फिगर पनि राखिदिएका छौँ र अगाडि चाहिँ सबै डिटेलमा राखिदिएका छौँ। यसरी फिगर पनि हेर्न सक्नुहुन्छ है। नुरागो र नुनफरामी सबै ग्रामरको चाहिँ यसरी फिगर पनि राखेको छ, हेर्नु होला है। ल ओके साथीहरू, यदि यो चाहिन्छ भने तपाईँहरूले त्यो माथि रहेको नम्बरमा कल गर्न सक्नुहुनेछ है त। ल, यसको लागि चाहिँ भोलि पर्सि चाहिँ यहाँ कुन कुन इन्स्टिट्युटमा पाइन्छ त्यो माथि लेखिदिन्छौँ, त्यो इन्स्टिट्युटमा कल गर्नुहोला। नजिक हुनुहुन्छ भने त्यहाँबाट लिनुहोला। यदि टाढा हुनुहुन्छ भने तपाईँले दुइटै बुक त्यहीँ घरसम्म चाहिँ 1300 पेमेन्ट गर्नुभयो भने तपाईँको घरसम्म पुग्छ है। घर पुग्न चाहिँ तपाईँले लगभग लगभग 4-5 दिन लाग्छ। यदि नजिकै हुनुहुन्छ भने दुइटै चाहिँ तपाईँले यहीँबाट लग्न सक्नुहुनेछ है त, नजिकैबाट। ओके।